बत्ती जुरेको टपमा। ल डराउनु पर्दैन, अप्ठ्यारो ठाउँ कट्नुभयो। ल ल तपाईँहरू पनि अप्ठ्यारो ठाउँ कट्नुभयो। यस्तै यस्तै हुन्छ कहिलेकाहीँ। ल उहाँले एकदम राम्ररी बाइक निकालिसक्नु भएको छ। ल कहाँबाट आउनुभएको?
हामी जेफाले गएर।
जेफाले। यता घर चाहिँ कहाँ? ल ओहो बिस्तारै बिस्तारै। यता तलको भिर यो चिसाङ खोला भइगयो। हेलिकप्टर हवाईजहाजबाट यात्रा गरे जस्तो हाइटमा छौँ नि त अहिले हामी। अनि कति उज्यालो राम्रो मौसम छ साथीहरू आज। यो पारी चाहिँ यो महाभारत पहाडकै अग्लो मिक्लाजुङ चुली पनि हामी देखिरहेका छौँ भने यतापट्टि वाराङ्गी लेटाङ नगरपालिका वार्ड नम्बर 7। मैले मोरङ जिल्लाको अत्यन्तै चर्चित पहाड केराबारी 2 जेफाले क्षेत्रमा पर्ने यो सिंहदेवीमा पर्ने यो जेफालेको विशेष पर्यटकीय क्षेत्रको चाहिँ बाटो गन्तव्यमा पर्ने पहाडमा छु। मोरङ जिल्ला भइकन यस्तो ठ्याक्कै मनाङ मुस्ताङकै झझल्को आउने ठाउँबाट म बोलिरहेको छु साथीहरू। अब यहाँ के भन्ने, यस्तो छ मौसम वातावरण चाहिँ। अब यहाँ माथि धेरैवटा बाइकहरू चाहिँ ल्याउँदै हुनुहुन्छ, हाम्रो आन्तरिक पर्यटक हुनुहुन्छ होला। सरर हो सरर। म चाहिँ अहिले घर फर्किने क्रममा, अब हामी त जेफाले क्षेत्र सिंहदेवीकै मान्छे परियो नि त साथीहरू। अनि कस्तो छ त यो ठाउँ भनेर बाटोको अपडेट लिइरहेको अवस्था, ठक्क कस्तो भएछ त बाटो भनेर म फेरि अझै हेर्दैछु। बेलुकी एकदम गोधुली साँझ पर्न लागिरहेको छ साथीहरू अहिले हाम्रो बत्तिस जुरे पहाडमा। मोरङ जिल्ला हो साथीहरू, फेरि यो कसले भन्नु होला ए मनाङ मुस्ताङ पुगेर फोटो हालेछ भनेर, भिडियो हालेछ भनेर। मोरङ जिल्ला हो नि फेरि यो, केराबारी 2 सिंहदेवीमा पर्छ बत्तिस जुरे दारे अक्कर, ठाउँको नाम पनि त्यस्तो चोटिलो छ। र यतापट्टि चाहिँ मधेसतिरबाट आउँदा भेटिने, केराबारीतर्फबाट आउँदा भेटिने पहाड हो भने स्याट यतापट्टिको पहाड चाहिँ फेरि तपाईँको उँभो जेफाले सिंहदेवी जाने तर्फको पहाड दुई जुरे। र यो बिचको काँप छ नि भन्ज्याङ, यहाँबाट चाहिँ फाङ्दा हुँदै फेरि सम्बारे नै निस्किन्छ है साथीहरू। यताबाट अहिले जाने चाहिँ हामी यताबाट हो, यताबाट पनि गाडी जान्छ, दुःख सुख सबैतिरबाट जान्छ, तर यहीँनिर चाहिँ अलिकति गाह्रो भएको हो। ल डराउनु पर्दैन, अप्ठ्यारो ठाउँ कट्नुभयो। ल ल तपाईँहरू पनि अप्ठ्यारो ठाउँ कट्नुभयो। ल सबैजना भेला भइसकेका छौँ यहाँनिर। अब भेला भइसक्दैछौँ भन्नु पर्यो त। पहाड बत्तिस जुरेको पहाड यस्तो छ। ल चाहिँ यस्तो पहाड कटेर यो गहिरो भन्ज्याङबाट उता फाङ्दा हुँदै जान्छ। हामी चाहिँ यतापट्टिबाट जाने गरिएको छ र बाटो चाहिँ यस्तो खङ्ग्रङ खङ्ग्रङ छ। यहाँ श्रमदानबाट भर्खरै बनाइएको बाटो हो यसरी। हाय, अब कमेन्ट गर्नु होला। हामी सबैजनाले बुझ्नुभएको मोरङ चाहिँ समथर तराई क्षेत्र मात्रै हो भनेर देशभरिका मान्छेहरूले चाहिँ बुझ्नुभएको छ के। तर हामी मोरङ जिल्लामा यस्ता यस्ता एकदमै आकर्षक पहाडहरू पनि छ र यस्ता आकर्षक पहाडहरूको धनी मोरङ जिल्ला कहाँ सुगम तराई मात्रै हो र। बत्तिस जुरे दारे अक्कर भन्छन् साथीहरू यसलाई चाहिँ। पश्चिम नेपाल म्याग्दी जिल्लातिरबाट नि हेर्दै हुनुहुन्छ होला, त्यताबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो मोरङ जिल्ला, पूर्व नेपालको मोरङ जिल्ला अनि केराबारी गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने साबिक सिंहदेवी गाविस को अहिले यो क्षेत्रबाट म चाहिँ बोलिरहेको छु र यो चाहिँ मोरङ जिल्ला अन्तर्गत पर्छ भनेर भन्दाखेरि धेरैलाई अनौठो पनि लाग्न सक्छ साथीहरू, तर यो मोरङ जिल्लाको एकदमै मोती हो यो। यहाँबाट यो दुनु साइडबाट बगेको खोला र पानीले तल क्रसर उद्योगहरू चलेका छन्, यता लेटाङ, यतापट्टि लेटाङ साइड र यतापट्टि केराबारी साइड चाहिँ क्रसर उद्योगहरू चलेका छन् र हाम्रा हाइवेहरू बनाएका छन्, पिच बनाएका छन् तराईमा। र यो पहाडलाई चाहिँ हामीले एकदमै सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो पनि भनाइ हो र यसलाई विकास समृद्धिले झिलिमिली बनाउनुपर्छ। अब तपाईँ हामी लाग्ने दिन आएको छ, अब लाग्नै पर्छ। ओके बाई अहिलेलाई। ल साथीहरू, फाइनल्ली बत्तिसजुरे पहाडबाट चाहिँ दुईजना बाइकमा आउन नसकेर हाम्रो शान्ता भान्जी र म थिम्नी त आज केराबारीबाट धान कुटेर आउने सिलसिलामा अनि यहाँ पर्खिराख्नु भएको छ। अब हामी फेरि जान्छौँ। आज भ्लग चाहिँ बनाउँ है भनेको त सम्झनै आएन छ, दिनभरि व्यस्त भयो होइन भान्जी? के छ, धान त कुटिसक्यौँ नि हामीले।
धान कुटिसकेको।
ल अब हामी यो माथिको ढ्याङ्ग्रे टावर भयो, अब हामी जान्छौँ होइन।
हजुर।
ल गाडी पनि आइपुगिसकेको छ अहिले बिस्तारै बिस्तारै। ल यस्तो छ है, यस्तो छ है बत्तिसजुरे। ल हेलो, ल हाई हाई, ल ओ बत्तिस जुरेको टपमा पछाडिहरू कसरी जाँदैछ। अब हेरौँ, बाटो चाहिँ सक्ने भयो। यस्तो तल मधेस हाइट गहिराइमा तराई भेटिन्छ भने अब गाडी यसरी गयो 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 गइ नै गयो त, केही जस्तो नमानिकन। ल गयो। अब हाम्रा पर्यटक मित्रहरू पनि लाग्नुभयो बिस्तारै बिस्तारै। आज हामी बत्तिसजुरे दारे अक्कर विशेष गरी भ्लग भएको छ साथीहरू। हामी देखिरहेका छौँ पहाड भने यतापट्टि चाहिँ हाम्रो सिंहदेवी गाउँ पनि देखिँदैछ र पारी चाहिँ पाटी गाउँ पर्छ भनेर मैले भने। यस्तो ठाउँ छ, कति उज्यालो राम्रो मौसम छ साथीहरू आज। यो पारी चाहिँ यो महाभारत पहाडकै अग्लो मिक्लाजुङ चुली पनि हामी देखिरहेका छौँ भने यतापट्टि वाराङ्गी लेटाङ नगरपालिका वार्ड नम्बर 7 पर्छ यो क्षेत्र। र यो जुन देखिएको चुली छ नि, यो चाहिँ झापा मोरङ र अनि धनकुटा इलाम तिनवटा चारवटा जिल्लाको चाहिँ सङ्गम पोइन्टमा चाहिँ त्यो मिक्लाजुङ पहाड रहेको छ, चुली रहेको छ। त्यसको मुनि 6 नम्बर बुधबारे निकै चर्चित पूर्वको बजार। अब म यो बाइक चढेर यो ठाउँमा म माथि निस्किनु पर्ने भएको अवस्था छ भन्न चाहेँ। यता तलको भिर यो चिसाङ खोला भइगयो। हेलिकप्टर हवाईजहाजबाट यात्रा गरे जस्तो हाइटमा छौँ नि त अहिले हामी। अनि धेरैजना व्यक्ति हुनुहुन्छ। यतापट्टिको पाटो पनि त्यस्तै तल छ र यतापट्टिको पाटो पनि त्यस्तै तल भइगयो। अनि यहाँ चाहिँ हामी यात्रीहरू आइरहेको अवस्था हेर्दै हुनुहुन्छ। मोरङ जिल्लाको सुगम क्षेत्र, मोरङ जिल्लाको पहाड। बिस्तारै आउनु, बिस्तारै। अब त तपाईँ अप्ठ्यारो कट्नुभयो, नडराउँदा हुन्छ। ल यस्तै यस्तै हुन्छ कहिलेकाहीँ। ल उहाँले एकदम राम्ररी बाइक निकालिसक्नु भएको छ। अब अरू दुईवटा बाइकहरू आउँदै हुनुहुन्छ। ल ल, कहाँबाट आउनुभएको?
हामी जेफाले गएर।
जेठाले। यता घर चाहिँ कहाँ? ल ओहो, बिस्तारै बिस्तारै। ल ल ल, हो नि त, अब एकदम अप्ठ्यारो ठाउँ कट्यो भनेर जोस आयो नि त, जोस। ल अब अर्को स्टेप बाइक आउँदै हुनुहुन्छ, हामी हेर्दैछौँ। विकसित मोरङ जिल्ला, सबैले बुझेको विकसित जिल्ला मोरङ यस्तै छ नि हो साथीहरू। बत्तिसजुरे यो चर्चित पहाडमा बाइकहरू ल्याउँदै हुनुहुन्छ, हेरौँ। बिस्तारै आउनु होला, बिस्तारै। अहिले दारे अक्कर बत्तिसजुरेको भ्यू चाहिँ यस्तो राम्रो छ अहिले।
थोरै मर्मत पनि भएको छ। अब यतापट्टिको अवस्था त यसरी जाली छिनेर गएको हो गत साल नै पहिरो। पारीबाट आएको जाली र यो जाली एक लेयर जोडिएको थियो, यसरी भङ परेर गयो र अहिले यस्तो कतिपय अवस्थामा बिजोकै पनि भएर बसेको छ। र यतापट्टि मासतिर चाहिँ बबाल अप्ठ्यारो भनेको यहीँ हो। बाइकहरूलाई गाडीहरूलाई घुम्न यो गेट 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 भएर एकदमै गाह्रो छ। साथीहरू, यो मोरङ जिल्ला हो। तपाईँहरू कहाँ होला भन्नुहुन्छ होला, यो मोरङ जिल्ला हो। जुरेमा विपदले कहिल्यै छोडेन। श्रमदान 2 दिन लगाएर बनाएको बाटो ट्र्याक्टरहरू फेरि भुटभुटिएर लोड गाडी उकालोमा नतानेर फेरि समस्या आएछ। गाडीहरू हिँड्नलाई एकदमै गाह्रो छ यो ठाउँमा। अब यसलाई पक्की ढलाईको विकल्प देखिएन, पक्की ढलाई गर्नुपर्ने बुझिन्छ। 3-4 दिनको श्रमदान त्यसै खेर गएको छ यहाँनिर। यो बाटोमा डिस्टर्ब भएको भएकै देखिन्छ। बर्खा नलाग्दै अवस्था यस्तो भएर गयो। यो साल चाहिँ हामी वडा अध्यक्षज्यू पनि अनुगमनमा आइपुग्नु भएको छ। अब यस बाटोको चाहिँ दीर्घकालीन समाधान के हुन्छ त भन्ने बारेमा अब यसको चाहिँ 100 मिटर जति चाहिँ करिब करिब यसलाई सिमेन्ट बालुवा लाएर ढलाई गरेर जानुपर्ने जस्तो देखिन्छ।